दर्शकवृन्द नमस्कार, सबैजनालाई स्वागत छ। लाइका खबर हेरिराख्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै स्वागत छ भन्न चाहन्छु। आज म नेपालको राजधानी काठमाडौँमा छु है। यतिखेर म नेपाल अर्गानिक घरमा आइसकेको छु है, जहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न खालका कर्णालीबाट उत्पादन भइसकेका घरेलु उत्पादन भएका र घरेलु जति पनि हाम्रो लोकल कुराहरूलाई चाहिँ प्याकेजिङ गरेर नेपालको राजधानी काठमाडौँमा आएर एकजना युवाले वितरण गरेर बेचिराख्नु भएको छ है। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको नाम?
ए नमस्ते, मेरो चाहिँ राजबहादुर साई नाम चाहिँ।
हजुर
मेरो घर चाहिँ खासमा ओरिजिन चाहिँ जुम्लै हो, जुम्ला हिमा गाउँपालिका 5 हो।
हजुर
जस अहिले तपाईँले भने जस्तै हामीले चाहिँ यो अर्ग्यानिक सामानहरूलाई, हाम्रोतिरको सामानहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ
हजुर।
काम गरिरहेछौँ।
कति भयो तपाईँले खोल्नुभएको?
यो चाहिँ हामीले तपाईँले दर्ता गरेको चाहिँ 2021मा हो।
हजुर।
त्योभन्दा अलिकति अगाडिबाट पनि काम गरिरहेको थियौँ हामीले, तर लिगल्ली काम गरेको हामीले राम्रोसँग भनेको 2021बाट।
अहिले हामीले देखिरहँदा चाहिँ एकदम यो नौलो कुरा हो काठमाडौँवासीहरूको लागि, सम्पूर्ण नेपालीहरूकै लागि भनौँ न। कुनै कोही एकजना व्यक्तिले चाहिँ कर्णालीमा उत्पादन भएका सामग्रीहरूलाई चाहिँ यसरी देशको राजधानीमा ल्याएर यसरी बेचिराख्नु भएको छ। यस्तो चाहिँ यो फरक खालको ऊ चाहिँ तपाईँलाई कसरी आयो?
यो खासमा म ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ यहाँनिर खानेकुराहरूको कुरा आउँदाखेरि चाहिँ नर्मल्ली यहाँनिर चाहिँ धेरै जसो चाहिँ केमिकल मिसाएको खानेकुराहरू चाहिँ हुन्छ भन्ने भयो।
हजुर हजुर,
हाम्रोतिर त्यति बेला जस्तो हामी +2 काठमाडौँ पढ्न आउँदाखेरि चाहिँ हामी त 9-10 पढ्दाखेरि त हामी पनि त मल बोक्ने हो नि त खासमा, होइन?
एकदम एकदम
अनि त्यो हामीले चाहिँ त्यो मिसाएकै हुन्थेन, होइन? त्यो भएको कारणले हाम्रोतिरको खानेकुरा चाहिँ एकदम अर्ग्यानिक हुन्छ भन्ने भएको थियो। अनि यसो मैले यहाँनिर यस्तो सामानहरू कसैले बेचिरहेको छ कि छैन भन्ने भयो, यहाँनिर बेचिरहेको थियो दुई तिनजनाहरूले। अनि त्यो हामीले पनि गर्न सक्छौँ भनेर सुरुवातमा हामीले सिमी र मार्सी चामलबाट गरेका थियौँ।
हजुर हजुर,
त्यो गर्दै गर्दाखेरि चाहिँ अब यो आइडिया भयो, जस मान्छेलाई हाम्रो उद्देश्य भनेको चाहिँ मान्छेलाई मतलब पैसा कमाउनु मात्रै होइन, मान्छेलाई चाहिँ एउटा स्वस्थकर खाना दिएर पनि त्यहाँबाट पनि पैसा कमाउनुपर्छ भन्ने चाहिँ मेन उद्देश्य चाहिँ त्यो हो।
एकदम एकदम
हाम्रो स्लोगन नै छ तपाईँको सबैको लागि खाना, स्वास्थ्यकर खाना, होइन?
एकदम एकदम एकदम।
त्यो हो। त्यो चाहिँ
अनि के के बेचिराख्नु भएको छ अहिले चाहिँ?
अहिले धेरै जसो चाहिँ हामीले कर्णालीकै प्रडक्ट बेचिरहेछौँ। कर्णालीको हुम्ला जुम्लाको तपाईँको चिनो कागुनो, फापरको पिठो, कोदोको पिठो। अनि अहिले चाहिँ हामीहरू जडीबुटीहरूमा पनि काम गरिरहेछौँ, जस्तो एर्सा भयो डोल्पाको।
हजुर हजुर
हामी आफै त्यो हाम्रो चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो जस्तो यदि हामी पूर्वकै के सामान ल्याउनु पऱ्यो भने नि पूर्वमा एकचोटि भिजिट गरेर त्यहाँको मान्छेहरू बटुलेर मात्रै काम गर्छौँ। हामी बिचबाट चाहिँ कहीँबाटै काम गर्दैन, किन भन्दाखेरि यस्तो सामानहरूमा धेरै मान्छेले फटाइ गरेको देखिया पछिल्लो समय चाहिँ। त्यो भएको कारण अहिले जडीबुटीमा एर्सा भयो, गुची च्याउ भयो, शिलाजितहरूमा काम गरिरहेछौँ हामी। अनि त्यो भएको कारणले चाहिँ जोस राम्रो छ अहिलेलाई चाहिँ, जोस कस्टमरहरू पनि खुसी हुनुहुन्छ।
हजुर। अनि यो जुन पसल राखेर बिक्री वितरण गरिराख्नु भएको छ, हाम्रो अनलाइनमा के छ, कसरी?
अनलाइनमा हाम्रो नेपाल अर्ग्यानिक घर भन्ने त्यो पेज छ फेसबुकमा, टिकटकमा पनि नेपाल अर्ग्यानिक घर भन्ने छ।
हजुर,
अनि हाम्रो वेबसाइट छ के अरे nog.com.np भन्ने छ। तपाईँले नेपाल अर्ग्यानिक घर त्यो लेख्दा पनि वेबसाइट त्यहाँनिर देखाउँछ मजाले।
एकदम।
एनओजी
जस्तो यसरी हेरेर तपाईँ सबैजनाले अनलाइनमा हेरेर चाहिँ नेपालको जुनसुकै ठाउँबाट अर्डर गर्यो भने तपाईँहरूले पुर्याइदिन सक्नुहुन्छ।
नेपालको जुनसुकै ठाउँमा पनि हाम्रो सप्लाई हुन्छ, डेलिभरी गरिदिन्छौँ हामीले।
एकदम
त्यो मात्रै नभइकन तपाईँले हाम्रो पुरानो चाहिँ के छ, हामीले 3 वर्ष जस्तो हामीले क्यानाडामा सामान पठाएको थियौँ पहिला।
एकदम। ए, देश बाहिर पनि पठाइरहनु भएको छ।
अहिले चाहिँ 3 वर्ष पहिला हामीले त्यहाँ त टन्न कन्टेनर कन्टेनर पठाएको त्यहाँ चाहिँ।
हजुर हजुर
अहिले चाहिँ हामीले अब युकेमा चाहिँ सामान पठाउने ट्राई गरिरहेछौँ।
हजुर।
अब एक खालको सामान गएको छ, अब हेरौँ त्यसको रेस्पोन्स कस्तो आउँछ त्यसपछि।
जुन अहिलेको पिँढीहरूलाई भनौँ, अहिलेको युवाहरूलाई 10 +2 पास गरेर विदेश जाने जुन अहिले स्लोगन नै छ होइन, मान्छेले अहिले पढेर के गर्छस् भने डक्टर पाइलट बन्छु भन्दा पनि अब पढेर म जापान, अस्ट्रेलिया, कोरिया जान्छु भन्ने कुराहरू छ।
हो।
जस्तो अब हजुर जतिको युवा, यतिको एजुकेटेड युवाले नेपालमा बसेर यतिको व्यापार गरिराख्नु भएको छ, जुन अहिले आएको पिँढीहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म चाहिँ सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विदेश गएर पनि तपाईँको नर्मल्ली अब मेरो भाइहरू पनि गएको छ, तिनीहरूको दुःख हेर्दाखेरि चाहिँ म चाहिँ इजिली पैसा कमाइरहेको छु जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ, होइन?
एकदम एकदम एकदम
त्यहाँ दिने टाइम चाहिँ यहाँनिर, त्यो टाइम चाहिँ यहाँनिर दियो भनेपछि नेपालमा नर्मली धेरै काम गर्न सकिन्छ भने जस्तो पैसा कमाउन पनि सकिन्छ। आफूले सही ट्र्याक चाहिँ समात्नु पर्यो र त्यसमा चाहिँ मेहनत पनि दिनु पर्यो। नेपालमा धेरै जसो काम गर्ने सिलसिलामा चाहिँ धेरै मान्छेहरूले चाहिँ टाइम नदिएको जस्तो देखिन्छ क्या धेरै ठाउँमा।
हजुर हजुर हजुर
त्यो खालको मेहनत यहाँ दियो भने चाहिँ यहाँनिर जुनसुकै फिल्डमा पनि इनफ पैसा कमाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अहिले आम्दानीको कुरा पनि गरिहालौँ। महिनामा ओभरअल कतिको आम्दानी गरिराख्नु भएको छ? अब जस्तो त्यो कुराले चाहिँ हजुर सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन? कसरी कोहीलाई रोजगार दिइराख्नु भएको छ कि के कस्तो कुराहरू छ?
हाम्रो रोजगार दिने सिलसिलामा त धेरै जसो चाहिँ हामीहरू आफ्नै फ्यामिलीकै मेम्बरहरू हुनुहुन्छ।
ए आफै आफै हजुर
त्यहाँनिर हामीहरू फ्यामिली ठुलो भएको कारणले अनि बिचमा धेरै मान्छेहरू पनि छन् जोडिएका, अनि रोजगारीको पाटो भइहाल्यो।
हजुर हजुर हजुर,
अब इन्कमको पाटो हेर्ने हो भने जो खुसी छु भन्नुपर्छ होइन, सन्तुष्टि छु म चाहिँ।
एकदम सन्तुष्ट हुनुहुन्छ नेपालमै बसेर दुःख गरेर।
मजाले काठमाडौँमा बसेर हामी 9-10 जना फ्यामिली काठमाडौँमै बस्ने हो, सबै पढ्ने, जे होस् सबैलाई भइरहेछ, जस खुसी छ।
एकदम एकदम एकदम। हस्, खुसी लाग्यो है। यति दर्शकबिन दाइसँग हामीले कुरा गरिसक्यौँ है। एकदम भर्खरको युवा जसले चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर या होस् आउने पिँढीहरूलाई चाहिँ एकदम राम्रो सन्देश, नेपालमै केही गरेर चाहिँ हामीले स्याटिस हुन सक्छौँ है, विदेशमा गएर दुःख गर्नुभन्दा भन्ने कुराहरू पनि त्यो पाटो फरक भयो। उहाँको पाटो नयाँ कसरी भयो भन्नुहुन्छ भने जुन हाम्रो कर्णाली छ, कर्णालीका सम्पूर्ण सामग्रीहरू भनौँ होइन, एकदम यो कुनै पनि केमिकलयुक्त सामानहरू चाहिँ उहाँ सरले चाहिँ बेचिराख्नु भएको छ। तपाईँहरूले नेपालको जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ, देश विदेश तथा जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ भने हाम्रो नेपाल अर्गानिक घरलाई टिकटक पेजमा छ, फेसबुक पेजमा छ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र तपाईँलाई जुनसुकै सामग्रीहरू चाहिन्छ भने चाहिँ नेपालभरि मजाले चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है। उहाँहरूले चाहिँ एकदम नेपालभरि पठाइदिनुहुन्छ। हस्, धन्यवाद, नमस्कार।